के तपाईँहरू सोच्दै हुनुहुन्छ म सानो छु, म केही गर्न सक्दिनँ, परमेश्वरले जवानहरूलाई प्रयोग गर्नुहुन्न? यदि यस्तै सोच्दै हुनुहुन्छ भने सोच परिवर्तन गर्नुहोस्। दाउदलाई हेरौँ। दाउद पनि जवान थिए। उनले गोलियत जस्तो विशाल शत्रुको सामना गरे। उनीसँग न तरबार थियो, न कवच थियो, थियो त मात्र विश्वास र एउटा ढुङ्गा। अनि परमेश्वरको शक्तिमा दाउदले गोलियतलाई खतम पारे। यर्मियालाई हेरौँ। यर्मियाले पनि परमेश्वरलाई भन्छन्, म त अझै बच्चै छु। तर परमेश्वरले यर्मियालाई भन्नुहुन्छ, त्यसो नभन, म तिमीलाई राष्ट्रहरूमा बोल्न पठाउनेछु। मरियमलाई हेरौँ। मरियम पनि एक सामान्य युवती थिइन्, तर परमेश्वरले मरियमलाई संसारको उद्धारकर्ता येशूलाई जन्म दिने पात्र बनाउनु भयो। 1 तिमोथी 4:12 पदमा हामीले हेर्ने हो भने पावलले तिमोथीलाई यसो भनेर उत्साह दिएका छन्, कसैले तिमीलाई जवान भनेर हेप्न नपाओस्, बरु तिमी आफ्नो बोलीमा, प्रेममा, विश्वास र पवित्रतामा उदाहरण बन्नु। त्यसैले म सबै जवानहरूलाई उत्साह दिन चाहन्छु। परमेश्वरले उमेर हेर्नुहुन्न, उहाँले हृदय हेर्नुहुन्छ। उहाँले तपाईँहरूलाई पनि प्रयोग गर्न चाहनुहुन्छ, मात्र तपाईँहरू तयार हुन जरुरत छ।